राजासीत् भीष्मको नाम विदर्भाधिपतिर्महान् तस्य पञ्च भवन् पुत्रा कन्यैका च वरानना। विदर्भ देश अर्थात् दक्षिण भारतमा एकजना राजा हुनुहुन्थ्यो, उहाँको नाम हो भीष्मक। उहाँका पाँच पुत्र थिए, रुक्मी, रुक्मरथ, रुक्मबाहु, रुक्मकेशी, रुक्ममाली। सबैको नाम रुबाट। एउटी छोरी, उनको नाउँ पनि रुबाटै, रुक्मिणी। पाँच भाइ छोरा, एउटी छोरी, अत्यन्त सुन्दरी। र विवाहको समय भयो, कसलाई छोरी दिउँ कसलाई छोरी दिउँ भन्दा देवर्षि नारदले भगवान कृष्णको प्रस्ताव लानुभयो। भगवानलाई दिनु पर्ला भन्दा दिने मनै गरेका थिए भीष्मक राजाले त, परन्तु जेठो छोरो रुक्मी जरासन्धको चेलो रहेछ, जरासन्धको चेलो रहेछ। ल अह, हाम्री बहिनी कृष्णलाई दिनु हुँदैन, कृष्ण कुनै देशको राजा पनि होइन, राजकुमार पनि होइन, हाम्री बहिनी त राजकुमारी हुन्, त्यस हुनाले बसलाई कृष्णलाई दिनुपर्छ, उहाँलाई दिनु हुँदैन भनेपछि वर खोज्नु त, त्यसो भए जेठो बाटो तैँ होस्, वर खोज्नु त कसलाई भन्दा त चेदी देशका नरेश श्रीमान दमघोषका पुत्र शिशुपाल छन् अरे विवाह गर्न योग्य, उनलाई दिनुपर्छ भने। रुक्मीले जेठा छोराले भनेको कुरा दिन त पर्ला नि भनेर दिन तयार भएका थिए। वचनले दिए पनि गएर विवाहको निश्चय भयो। महाराज रुक्मिणीका मनमा बडो खेद भयो नि त, कहाँ भगवान कहाँ शिशुपाल, के गर्ने होला। रुक्मिणीले एउटा पत्र लेख्नुभयो छुटुक्क, कसैले थाहा नपाइकन, र एकजना ब्राह्मणलाई बोलाउनु, ब्राह्मण देवता द्वारकापुरीमा भगवान कृष्ण भइबक्सिन्छ, यो पत्र पुर्याउनु, यो पत्र पढिसकेपछि जे उत्तर दिइबक्सिन्छ त्यो लिएर आउनु भनेर रुक्मिणीले पत्र दिनुभयो। ब्राह्मणले हरर जानुभयो, भगवान्सँग एकान्तमा मिल्नुभयो। भगवान्ले पनि ब्राह्मणको बडो प्रशंसा गर्नुभयो, भोजन गराइबक्से भगवान्ले। र पाणना विवरेशन पादौ, ब्राह्मणका पाउ सुमसुमाइबक्से अरे भगवान्ले, किन ब्राह्मणदेव भगवान। अनि ब्राह्मण देवता तपाईँ सन्तोषी भएर बस्नु भएको छ नि, ब्राह्मणले सन्तोषी हुनुपर्छ अरे क्या, लेखेकै छ असन्तुष्ट द्विजा नष्ट, असन्तोषी ब्राह्मण नष्ट हुन्छन् अरे। सन्तुष्ट च महीभुज, राजा सन्तोषी छ भने त्यो राज्य पनि राम्रो चल्दैन अरे उसको। सलज्जा गणिका नष्ट, बेस्या भएर लाजमानी पनि खानै पाउँदैन अरे। अब काम चाहिँ बेस्या खान लाजमानी भने खानै पाउँदैन अरे। र निर्लज्जा च कुलाङ्गना, कुलकी वधु भएर निर्लज्ज भए पनि उसको पनि बेइज्जत हुन्छ। त्यस हुनाले असन्तोषी ब्राह्मण त दुखी हुन्छ। तपाईँ भगवान भनिबक्सिन्छ सन्तुष्ट यरी वर्तेत ब्राह्मण येन केनचित, जे जस्तो छ आफूसँग त्यसले सन्तोष हुन्छ भनेदेखि आफ्ना धर्मलाई छोड्दैन भने यो लोकको कल्याण गर्ने पनि हुन्छ, उसले पनि परमगति प्राप्त गर्छ। सन्तोषी ब्राह्मणदेखि म अत्यन्त प्रसन्न हुन्छु, अहङ्कार रहित भएका प्रसन्न हुन्छु। र तपाईँ आउनुभएको कारण के हो भन्दा खतरक्क चिठी निकाल्नुभयो र विदर्भ देशका नरेश श्रीमान दमघोषका पुत्र पुत्री रुक्मिणीले दिएको यो पत्र हो, यो पत्र म लिएर हजुरलाई दिन आएको भन्दा अविवाहित कन्याले लेखेको पत्र कस्तो छ, कस्तो के लेखेको छ, म चाहिँ लिन्न, हेर्नुहोस्, तपाईँ आफै सुनाउनुहोस्, चिठी सुनिसकेपछि निर्णय के गर्नुपर्छ म गरौँला भनिबक्स्यो। ब्राह्मणले भगवानको आज्ञाले पत्र खोल्नुभयो। चिठी 7वटा श्लोक छन् यहाँ, सप्तपदी भनिन्छ बिहेमा पनि। चिठी लेख्ने बेलामा रुक्मिणीलाई निकै गाह्रो भयो अरे क्या। अब सम्बोधन बिना त चिठी हुँदैन नि त। प्यारो साथी, पूज्य पिताजी, चिठी त अनेक अनेक किसिमका चिठी हुन्छन् क्या। एकजना पहाडतिरबाट अलि छिप्पिएको उमेरबाट पढ्न भएर बनारस गएछन् पढ्न, बल्ल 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 क ख चाहिँ क ख मात्रै गियाउँछन् पढे, अ आ पढेका छैनन्। अनि निकै समय भयो, गाउँका मान्छे तीर्थयात्रा घुम्न गएछन्। ए तेरा बाला चिठी लेख्छन्, लेख अब पढिस् होला, कति कति पढेको छस्, हामी चिठी लगिदिन्छौँ भने। अनि उनले चिठी टक्क लेखेछन्।
र सिलबन्दी गरे, गाउँका मान्छे लगिदिए, घर पुर्याए। तपाईँको छोराले पढ्न थालेको छन्, चिठी दिएका छन्, हेर्नुहोस् भने। बाले चिठी खोलेर हेर्दा त कति राम्रो लेखेको छ भने, अब कख मात्रै पढाएको छ नि, कका पनि छैन, अ आ पनि छैन। चिठी लेख्दाखेरि त कखबाट लेखेको छ। खरच पठल त म बचत, खरच नपठल त म भतक मरत। चिठी भएन त। खर्च पठाउनु भयो भने म बाँचेँ, खर्च नपठाउनु भएन भने मरे। खर्च पठल त म बचत, खर्च नपठल त म भतक मरत, बुझेकै मरिहाल्छ। कुरा भइगयो नि। अन्त खर्च पठाए भने कुरा बुझाउनु त भयो नि। यहाँ रुक्मिणीले पनि चिठी लेख्न आँट्नुभयो। चिठी लेख्न आँट्दा सम्बोधन लेख्नु पर्यो। पूज्य पिताजी, पूज्य दा, प्यारो दा साथी, प्यारो भाइ, प्यारो दाजु, पूज्य दाजु। अब दाजु भन्नु भने दाजु भनेसँग बिहे गर्नु हुँदैन, नाता लागिहाल्यो। भाइ पनि भन्नु भएन, मामा पनि भन्नु भएन, के भनेर लेख्ने? प्यारो साथी भन्नु भने कहिले देखे भेटेको होइन, कसरी साथी भन्नु भगवान्लाई? निकै रुक्मिणी त लक्ष्मीजीको अवतार हो नि त। उहाँलाई राम्रो सहर त फुरो अरे क्या रुक्मिणीजीलाई। कति राम्रो लेख्नु भएको छ भने, श्रुत्वा गुणान भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्ण विवरे हरतोङ्गतापं रूपं दृशां दृशिमताम् अखिलार्थलाभं त्वय्यच्युता विशति चित्तम अपात्रपं मे। हे भुवन सुन्दर, यसो भन्दा त नाता लागेन नि। 14 भुवन हे एकमात्र सुन्दर पुरुष, हजुरका दिव्याति दिव्य गुण मैले नारदादि ऋषिहरूद्वारा सुनेर हजुरको चरणमा मेरो चित्त प्रवेश गरेको छ। अनि मातापिता हुँदाहुँदै चित्त प्रवेश गरेछ भनेर के को तिमीले तमासा गरेकी त भनिबक्सेला, सुनिबक्से। अर्को श्लोक, कात्वा मुकुन्द महती कुलशील रूप विद्या वयो द्रविण धाम विरात्मतुल्यम धीरापतिम कुलवती न वृणित कन्या काले नृसिंह मनर लोक मनोभिरामम। हे मुकुन्द, अघि नृसिंह, अघि पहिले भुवन सुन्दर भन्नुभयो, अनि अर्को नृसिंह भन्नुभयो। हजुर सिंह बराबर पराक्रमी हो, जस्तै पनि मलाई लानुपर्छ विवाह गरेर भन्ने कुरा। अर्को मुकुन्द, हजुर मुक्तिदाता परमात्मा पनि हो। कुल शील रूप उमेर धन सबैले बराबर पुरुषसँग विवाह गर्नुको प्रस्ताव राख्न के बिग्रिन्छ त? मातापिता भए पनि दाजुभाइ भए पनि, दाजुभाइ मातापिताले देब्रे बाटो हिँड्न लाग्यो भने भविष्य सुधार्नु पर्दैन। धीरापति कुल नवृणित कन्या, समय आएपछि व्यभिचार पो गर्न हुँदैन त, प्रस्ताव राख्न के बिग्रिन्छ त? त्यसकारण तन्वे भवान खलवृत्त पतिरङ्ग जाया महात्मार्पित सबतोत्र विभो विदेही। त्यसकारणले मैले हजुरलाई पति वर्ण गरिसकेको छु मनले। मेरा यहाँ खतरा छ, मेरा मातापिताले शिशुपाललाई दिएका छन्, भरे जरासन्धीहरू आएर मलाई लडाइँ गर्लान् ओर्लान् र मलाई शिशुपालले बिहे गरेर लैजाला। त्यसो मा भिर माको विमर्श त्यो चैत्य आराध गोमायु भन्, सिंहको भाग स्यालले लग्यो भने बेइज्जत कसको हुन्छ? सिंहको हुन्छ नि त। आफ्नो आफ्नो भाव रक्षा गर्न सकेन लगो। त्यसो हुनाले पनि हजुरले मलाई विवाह गर्नुपर्छ। अनि म त भगवान हो, मलाई प्राप्त गर्न धेरै पुण्य कमाउनुपर्छ। रुक्मिणी, तिम्रा पुण्य के छन् भनिबक्सेला। रुक्मिणीले भन्नुभएको, पुण्य कर पनि आर्जन गरेको छु। पूर्तेश दत्त नियम व्रतदेव विप्र गुरु अर्चनादेवी भगवान परेश। तीर्थ व्रत दान धर्म जे गर्दा पनि श्रीकृष्णलाई पति पाऊँ, श्रीकृष्णलाई पति पाऊँ भनेर मैले तपस्या गरेको छु। मेरा पुण्य कर्महरू पनि छन्। अनि राजदरबारको कहाँ बसेको हुन्छु, शिशुपालको सेना आउला, बिहे यज्ञमा जाउली, बरणी सुरु होला, म कसरी बिहे गर्नु तिमीलाई भनिबक्सेला। प्रवदामि उपायम, म उपाय बताउँछु। हाम्रो चलन के छ भने विवाहका दिन यज्ञमा जाने बेलामा बेहुलीले पहिले गएर पार्वती मन्दिरमा गएर पार्वतीको पूजा गर्नुपर्छ। हाम्रो पनि त इन्द्राणी पूजा पार्वती पूजा हुन्छ नि विवाहमा यज्ञमा, त्यस्तै मन्दिरै जानुपर्छ। यहाँ चाहिँ मन्दिर जानुपर्छ। जाँदाखेरि सेनाहरू वरपर बसेका हुन्छन्, डोरी टाँगेको हुन्छ, बाटोमा तुल बिछाएको हुन्छ। जाँदा चाहिँ घुम्टो ओढेको हुन्छ बेहुलीले, आउँदा चाहिँ सबैले बेहुलीको दर्शन गर्ने इच्छा गर्छन् र घुम्टो खोलेको हुन्छ। त्यहाँ नजिकै एउटा पिपलको रुख छ, त्यहाँ हजुरले रथ राखिबक्नुहोस्।
म पार्वती मन्दिर पूजा गरेर फर्किन्छु, फर्किँदा सरमा हजुरको छेउमा आउँछु, मलाई जुरुक्क बोकेर रथमा राख्नु चाबुक ठटाउनु घोडालाई, यो लगन टारो न, यो शिशुपालवाला बिहे त उहीँ गएर गरौँला न, यो लगन टारो। अनि यत्रो तमासा गरी गरिकन के बिहे गर्छ मसँग? किन भन्दा त हजुरको चरणको महत्त्व जान्दछु नि त म। यस्याङ्ग्री पङ्कज रज स्नपनम महान्तो भन्छन्ति मा बद्री भात तमो पहत्यै। आहा, ब्रह्माजी, शङ्करजी, इन्द्राय देवता सबै हजुरको चरणको धुलो चाहन्छन्, म पनि हजुरको चरण चाहन्छु मधुसूदन। ब्रह्माजीले शङ्करजीले चाहेको कुरा म चाहना गर्दिनँ त, म हजुरको चरण कमललाई चाहन्छु। अनि के म आइनँ भने चाहिँ शिशुपालसँग बिहे गर्ने कि के छ त विचार भनिबक्सेला। अह, आउने भए आइबक्सोस्, नआउने भए चारवटा अक्षर म आउँदिनँ भनिबक्सोस्। के गर्छौ? तुरुन्तै प्राण त्याग गर्दछु। के फाइदा त भन्दा त मर्ने बेलामा जसको चिन्तन गर्दै गर्दै गरौँ अर्का जना पाइन्छ नि त। अर्को जना पाइएन भने तपस्या गर्छु, आजीवन मर्छु। अनि त्यो अर्कोमा पनि जन्म पाइएन फेरि जन्मिन्छु, फेरि तपस्या गर्छु, फेरि मर्छु। 100 जन्म जन्मिँदै तपस्या गर्दै मर्दै पनि शत जन्म विस्यात, 100 जन्म पछि भए पनि म हजुरलाई नै प्राप्त गर्छु। नान्यम ऋणे। ब्राह्मणले भन्नुभयो इत्येते गुह्य सन्देशा यददेव मयारिता। महाराज मैले ल्याएको भगवान यही हो, मैले ल्याएको खबर, यहाँभन्दा उताको निर्णय हजुरको भन्नुभयो ब्राह्मणले। भगवानले भनिबक्स्यो मलाई पनि रुक्मिणीका साथमा विवाह गरौँ गरौँ जस्तो लागेको छ। र रुक्मिणीले जेठो दाजु रुक्मिणीले बदमास गर्दैछ भन्ने पनि मैले कुरा बुझेकै हो। पख्नुहोस् है, सूचना त गर्नु पऱ्यो नि आमालाई, छोरो कहाँ गयो कहाँ गयो भनेर फेरि रुनुहुन्छ आमा। म भित्र गएर आमालाई भन्नु है भनेर देवकी माता भित्र गइबक्स्यो र देवकी माताले आमा कति धमाधम हजुरलाई ठुलो परिवार ठाडो पिठ्यौँ गर्नु छैन हो कि बिहानदेखि बेलुकासम्म भन्दा हुँदै कृष्ण यत्र ठुला ठुला भयो बिहे गर्दौ न, यसो एउटै बुहारी ल्याइदिए पनि त अलि हल्का हुँदो हो नि भन्दा हो, त्यही भन्न आएको, उहाँ बिहे गर्न हिँडेको नि। लौ ऊ त्यहाँ बारीमा फलेको फल र टिपे ल्याउँछ बेहुली, कत्रो लमिन लगाउनुपर्छ, गहना कमाउनुपर्छ, बिहे गर्न कत्रो तमासा चाहिँ ल्याउँछ। होइन होइन, गहना गुरिया लाई लुगा लाई चिटिक्क पारेको बेहुली अर्कालाई ठिक्क पारेकी जग्गामा जान आउँछ नि, बाटैबाट उछिट्याएर ल्याउँछ भने बाटैबाट के को लुगा किन उसै लाएर आएको हुन्छ। खोइ बाबु केटाकेटीदेखि नि त अलि चोर्न पनि हिँडिस्, गोपिका घर नाचिस् पनि, डुलिस् पनि, अब के कस्तो गर्छौ म त अब थाहा पनि छैन, धमाधम छ, लौ ठुला ठुला भयौ नै विचार गर भन्नुभयो देवकी माताले। यति भए आमालाई खबर पुग्यो भइगयो नि, चढ्नुहोस् ब्राह्मण देवता रथमा भन्नुभयो, ब्राह्मणले चढाएर भगवान् पनि चढ्नुभयो रथ दौडियो। आमाको मन ढ्याङ्ग्रो बजेन, बलरामलाई बोलाउनु, ए बलराम यता आइज आइज भन्नु, आउनु। तेरो भाइ कृष्ण काम उहाँ विदर्भ देश अरे, भीष्म राजाकी छोरी जग्गेमा आउँछिन् अरे, बाटैबाट उछिट्याएर ल्याउँछ अरे, हरण गरेर त्यसका शत्रु थोरै छैनन्, जा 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 सेना लिएर जा, हाई हतियार लिएर जा भनेपछि बलरामले सेना हाई हतियार लिएर बट गरेर भगवान्को पछि लाग्नुभयो। जब तक भगवान् पुगिबक्सेन शिशुपालको बरियात आइहाल्यो। त्यो कुण्डिन नगरी त मार सजी सजाउ बन्दरमा तोरण एकदमसँगले बाजा बन्थाले रन बाजा बन्थाले नरनारी भ्रमण गर्न थाले। राम्रो सुकिला मुकिला भएर बिहेमा अलिअलि होइन, रात दरबारको बिहे, एउटी छोरी पाँच भाइकी एउटी चेली, बडा धमाधम धुमधडक्का छ त्यहाँ, बडो सुन्दर छ परिस्थिति त्यस्तो छ। शिशुपालको बरियात आयो, नर्सेका नर्सेका भन्न थाले, उधो ओ भयो। रुक्मिणीका मनमा पनि ड्याङ्ग्रो बज्यो, शिशुपालको सेना आइसक्यो, भगवान् आइबक्सेन, मैले पठाएका ब्राह्मण पनि नआए पनि त, आए पनि त भगवान् नआउने भए प्राण छोड्ने थियो नि, म के गरौँ के गरौँ। बाहिर जाँदै भित्र आउँदै छतबाट पर पर हेर्नुहुन्छ कहीँ आयो कि ब्राह्मण भन्दा त देब्रे आँखो फर फर फुर्यो, अस्फुरन पुर्या भएको छैन। स्त्री जातिको देब्रे अङ्ग फुर्नु मङ्गल मानिन्छ, होइन कहीँ भगवान् आइबक्सिन्छ कि क्या हो, देब्रे आँखो त फुरो त भन्दा भन्दै त ब्राह्मणले भगवान्लाई पिपलका फेदमा पुर्याएर टक्क राखेर हजुर यहाँ राजगरी बक्सोस् है म जान्छु भनेर ब्राह्मण फटाफट फटाफट गए। माथि छतबाट हेर्नुभयो, यसो ब्राह्मणको मुख हेर्दा उज्यालो छ, किन काम बनेपछि त फटाफट जान पाइयो नि त, काम नबन्दा पो यसो खै काम पनि बनाउन सकिएन के भन्नु होला भनेर अँध्यारो मुख हुन्छ। ब्राह्मणको मुख हेर्दा आलक्ष लक्षणा भिज्ञा, उहाँले पक्कै पनि काम त बने जसो छ भन्दै भन्दै सिँढीबाट माथिल्लो तला जानुपर्ने, फटफट आधा सिँढी जाँदा जाँदै रुक्मिणीले हतार के भयो ब्राह्मण देवता भन्नु भन्नु के भयो भन्नुभयो नि त सिँढीमै। के हुनु हजुरले चिठी पुऱ्याउनु भने होइन हो, मैले त लिएर आएँ भगवान्, खत्रकै लिएरै आएँ आफ्नो विशेषता। रुक्मिणीले त डोका जत्रो सास भगवान् आइबक्स्यो भनेर त्यसै तेरिबेरी भइआएको कति हर्ष भयो भने नि, कति हर्ष भयो, के दिउँ के दिउँ भयो क्या ब्राह्मणलाई, के दिउँ के दिउँ ब्राह्मणलाई, ब्राह्मण देवता नमो नारायण भन्नु। ब्राह्मणले भने लेना देना कसै नमो नारायणका ढेरी, एउटा कौडी दिया होइन, नमो नारायणले के हुन्छ र रित्ता हातले। अब रुक्मिणी राजकुमारी बोल्न त भएन, फर्केर घर जानुभयो। लक्ष्मीले जसलाई प्रणाम गर्नुभयो उसलाई ओ मालामाल ब्राह्मणका घरमा वैभवले भरि भराउ रहेछ, लक्ष्मीले प्रणाम गरे के कमी र। यता रुक्मिणीको श्रृङ्गार हुन लाग्यो। एउटा बिहेमा श्लोक भन्छन् क्या, कन्या वरम वरयते माता धनं पिता कुलम बान्धवा सुखमिच्छन्ते मिष्टान्नम इतरे जनाः। कन्या वरम वरयते, बेहुलीका मनमा चाहिँ बेहुलो राम्रो भए हुन्थ्यो भन्ने हुन्छ अरे क्या। अब बेहुली हुनेलाई थाहा, हामीलाई त के जान्नु, बेहुलो राम्रो भए हुन्थ्यो भन्ने हुन्छ अरे केटीका मनमा। आमालाई चाहिँ धनी केटो भए मेरी छोरीले सुख पाउँथिन् आमाको मनमा। बाबुका मनमा चाहिँ उच्च कुलको भएदेखि, पढे लेखेको ज्ञानी गुणी भएदेखि सभा कचहरीमा फलानाको सम्धि फलाना ज्वाइँ भन्नु पऱ्यो सानो हुन्थ्यो भन्ने हुन्छ अरे। दाजुभाइका मनमा चाहिँ बहिनीले सुख पाए हुन्थ्यो, दुःख पाएँ भने आउँछन् र यो पनि छैन त्यो पनि भन्दै रुन दिक्क लाउँछिन्, सुख पाइन् भनेदेखि दुःख दिन्नन् भन्ने दाजुभाइका मनमा हुन्छ। अब आउरे बाउरे हुन्छ नि चान्चुने खालका निम्ताहरू, त्यस्ता चाहिँ चकाचक खान पाइयो भने भयो। अब यत्रो प्लेट लिए अनि त्यहाँबाट भरिभराउ पस्किए, झुसी बनाए, अलिकति खाएपछि भुँडीभरि जान्छ, फ्याँकेर छोडेर हिँड्यो, अर्काको सम्पत्ति जान्छ के भयो र। अब त 500 रुपियाँ प्लेट छ कि 1000 रुपियाँ प्लेट छ, उसलाई के थाहा र, थपक्क छोड्दो हिँडो। हो त्यस्ता त्यहाँ चान्चुने खालका चाहिँ के भन्छन् भने होइन बेहुली छन्, भगवान् आएको त थाहा पाइहाल्यो नि त, सूर्यले कसले सेक्छ। भीष्मक राजाले परैबाट थाहा पाएर भगवान् आएको कुरा थाहा पाएर उहाँ गएर अर्घले पूजा गरेका अरे पहिल्यै भगवान्को, उनले सम्झना गरेका। नरनारी भन्छन् होइन बेहुली छन् एउटा एउटी बेहुला आए दोडा, कुन बेहुला राम्रा छन् लुजाउँ हेर्न भनेर ती निम्ताहरू खालका फुर्सदीलाई चाहिँ शिशुपाल आरब बरिया त बसिसकेको छ नि त, भर्सकै ऊ पनि बनिएरै आएको छ नि, कोट सोट लगाइवरी डटेर आएको छ, औँठी कोट घडी चटक्क परेर आएको छ। यसो हेरे रुक्मिणी र यो शिशुपाल जोडा मिल्दैन, रुक्मिणी कहाँ कहाँ राम्री छन्, ठिकै रहेछ, महाराजले दिनुभएको छ भन्छन् अरे। अनि भगवान्का लागि गएर हेरे, अझ के भन्छन्, अस्यैव भार्या भमे त रुक्मिणी चाहिँ नापरा असा बपेन बद्यात्मा भैष्म्या समुचित पति। आहा कृष्ण रुक्मिणीको जोडी ट्याक्कै मिल्ने रहेछ है, कति राम्रो। के गर्नु, महाराजले शिशुपाललाई दिएका छन्, कलियुगमा बिहे गर्ने हो, हामीले केही पुण्य कर्म गरेका छौँ भने त्यो पुण्यको कर्मको फल चाहिँ रुक्मिणीलाई नै दिन्छौँ, त्यो पुण्यको प्रभावले पनि कृष्णलाई नै रुक्मिणी परुन्। किनभने कहिलेकाहीँ ससुराली आउँछन्, ससुराली आउँदा हामीले पनि दर्शन पाउँछौँ नि त। त्यसो हुनाले भनेर उनीहरूले भने बेहुली निक्लिने बेला भयो, सुन्दर श्रृङ्गार, राजाकी छोरी श्रृङ्गार त गरे होला नि, दिव्य श्रृङ्गार गरे। अनि लोकन्तीहरू मङ्गलगान गर्दै गर्दै पूजाको सामग्री बोकेर पार्वती मन्दिरमा जानुपर्ने, वरतिर डोरी टाँगेको छ, बाटामा तुल बिछाएको छ। मङ्गलगान गर्दै गर्दै बिस्तार बिस्तार रनक झनक रनक झनक ठमक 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 लक्ष्मी रुक्मिणीजी हिँड्नुभयो जानुभयो महाराज। नरनारी बेहुली हेर्न भनेर तनक्क तन्के छन्, कोही छतमा चढेका छन्, अटालीमा चढेका छन्, कोही पर पर हेर्छन्, घुम्टो ओढ्नु भएको छ देख्दैनन्। पार्वती मन्दिरमा पुग्नुभयो, ब्राह्मणले पूजा गराए, पूजन गराउँदै गराउँदै लगेर अनि प्रार्थना गरेर बेलामा भूयात पत्नी भगवान् कृष्णस्तदन बोधता, भगवान् मेरा पति बनी बक्सियोस्, कृपा गर्नुहोस्, अनुमोदन गर्नुहोस् हे माता पार्वती भनेर पुकार गर्नुभयो। कोही कोही कथावाचक त के भन्नुहुन्छ भने पार्वतीका पाउमा दण्डवत गर्दा पार्वतीका गलाको माला खत्रक्क रुक्मिणीका गलामा आयो पनि भन्नुहुन्छ कसै कसैले कथावाचकले। र भने आशीर्वाद मिलो भनेको मतलब थपक्क उठ्नुभयो। अब त घुम्टो खोल्नुभयो, आउनुभयो, बेहुली हेर्न भनेर हे हेरेका छन्, ठेलाठेल भएको छ नरनारीको पर पर पर। भगवान् चाहिँ भगवान् रुक्मिणीजी चाहिँ कता हुनुहुन्छ भगवान् भनेर हेर्नु पऱ्यो नि त।
अब बेहुलीले बढी मलाकमिली पनि गर्न भएन, अब कति ठडौरी बेहुली ल चारैतिर मलाकमिली गर्छन् भन्छन्। नहेऱ्यो भने भगवान्लाई हेर्नुपर्ने, भगवान्का रथमा चढ्नुपर्ने छ, देख्नु भएन क्या। अनि सार्य वामकर जैरलका नपाङ्गै प्राप्ताम निरीक्षदन्यमा सा देवरातको औँलाले कपाल पन्साउने बानर एकपल्ट यता मुन्टो बटार्नु, एकपल्ट यता मुन्टो बटार्नु अरे। हुन त बेहुलीका कपाल त राम्ररी गरी कोरेका हुँदा हुने, त्यसरी पन्साउनु त नपर्दो हो, तर बहाना क्या यसो गर्दा यता हेर्न पाइयो, यसो यता हेर्न पाइयो नि त। अनि त्यसरी ठ्याक्कै भगवान्ले देख्नु परेन भन्दै आनन्दले रथमा राज गरिबक्सेको छ। भगवान् ठ्याक्क पुगिबक्स्यो, सर छेउमा पुगेर पुलुक्क हेर्दा भगवान् त हेर्दै हेर्नु भएन। ल प्रभु मलाई उठाइबक्सोस् न, अहिले सेना आइबक्सोस् भन्दा मैले अर्काका छोरीलाई छुने गरेको छैन भनिबक्स्यो। राम राम राम, के गरौँ त, म प्राण त्याग गरौँ भनेको होइन होइन रुक्मिणी, तिम्रो एउटा पाउ रथको खुड्किलामा राख त भनिबक्स्यो अरे। किनभने भोलि पर्सि घरमा कदाचित पति पत्नीमा ठाठा ठुक्ट पर्छ नि त, झै झगडा ठाठो परेर हजुरले जबरजस्ती तानेर ल्याएको भने मलाई किन ल्याइबक्स्यो त, जबरजस्ती मलाई उचालेर बोकेर ल्यायो होइन हजुरले भन्लिन्। भनिछन् भने महारानी मेरा रथ आफै चढेकी हौ न तिमी, मैले ल्याएको भनौँला भएर एउटा पाउ राख त भनिबक्स्यो। ल रुक्मिणी टाका पाउ राख्नु पनि भयो। यहाँ शब्द छ रथ मारु रुक्ष तिम भन्ने शब्द छ कि रथमा चढ्न चाँदी चाँदी जसैमा परब्रह्म परमात्मा रथ चढ्न पाए को चढ्दैन, हामी पनि चढ्थ्यौँ। भगवान्को रथ चढ्न पाए के त, अरू रोक्छ चाहिँ सानो कुरा हो त। धमक्क नै एउटा पाउ जसै राख्नुभयो, जुरुक्क बोकेर भगवान्ले बामाङ्ग राखिबक्स्यो। दारो सार्वजनिक चाबुक ठटाए, घोडा कुदे, लगो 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 भने भडरङ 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 महाराज लगो भन्छन् लगो भन्छन्, कसले के लगो कहाँ लगो, होइन यज्ञबाट कुकुरले केही सामग्री लग्यो कि कसैको गहना कसैले लगो कि के लगो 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 मात्रै भन्छन्, कुदेका छन् मारे है किचेर भन्छन्, कोही लडे कसैको लुगा तानियो किचियो, नाना त भयो, घन्टौँ धुले धुले भए। कसले के लगो भनेको तिम्रो साढे कृष्णले रुक्मिणी लगो नि भने यो घन्टौँ पछि कहाँ पुर्याउनु हो कहाँ पुर्याउनु हो? जरासन्धले भन्यो हामी जस्ता वीरका अगाडिबाट लगेछ है, सेना लिएर गयो जरासन्ध परसम्म। बलरामले यस्ता बाणका बौछार हान्नुभयो, मथुरामा मुङ्ग्राले हानेको बिर्सिस भनेको। भनेपछि त महाराज अचुप्प लागे, जरासन्ध फर्केर आए। रुक्मिणीका दाजु रुक्मीले हातमा पानी लिएर के भन्छन्, यदि कृष्णलाई मारेर रुक्मिणी फिर्काएर ल्याइन भने यो ठाउँमा पाइलो टेक्दिनँ, आउँदै आउँदैन भने। सेना लिएर गए, र गए, एक पख मेरो बहिनी कहाँ लान्छस् भएर सम्बोधन गरे। भगवान्ले सेना फर्काइबक्स्यो। यता बलरामजीले को सेना छँदै थियो, युद्ध भयो महाराज, घमासान युद्ध भयो। युद्ध हुँदा हुँदै रुक्मीका सेना त परास्त भइगए। भगवान्ले रथका पाइयामा हानेर रक्करा कुर्के भाँचिबक्स्यो, तल पछाडि कुदेर गएर च्याप्प कपालमा समेतेर तरबार लिबक्स्यो क्या भगवान्ले, छिनाइदिनु पर्यो टाउको भएर। रुक्मिणीले भन्नुभयो बेहुली भएर काम चलेन, बिताउनुहुन्छ क्यार, कुद्दै गएर पाउ समातेर मेरो दाजुको प्राण चाहिँ नलिदिबक्छ चाहिँ प्रभु भने ए बेहुलीले नराम्रो पो मान्ने रहेछन् भनेर भगवान्ले चारपाटा मुडी बक्स्यो अरे क्या रुक्मीलाई। यता मुड्नुभयो, यहाँ छोड्नुभयो, यता मुड्नु, यसो चारैतिर, एकातिर जुका काटिदिनु भयो, अर्कोतिर कपाल एकातिर दारी काटिदिनु भयो, अनि पाता फर्काउनु भयो र गलामा हात लाएर हो क्रिया जेठान जेठान भन्नुभयो। एकपल्ट जेठान भनेको त मेरो जेठान, अर्कोपल्ट जेठान भनेको घोक्रै मुन्टाइ गरे जेसुकै ठान भनेको भनेर घोक्राइदिएको। तर गएर नाक ठोक्यो बिचराको। रुक्मिणीले होइन साह्रो रहेछ क्या हो भगवान्सँग त, बिहेकै दिन यत्रो उधम गर्नुभयो, गरे खान सकिन्छ सकिँदैन, माता बेला देठा पनि गयो क्या हो क्या भनेर पिर पर्यो क्या रुक्मिणीलाई। बलरामजीले मौका पाउनुभयो। बलरामजी अघि रामा अवतार त भाइ हुनुहुन्थ्यो नि त लक्ष्मण, त्यतिखेर लक्ष्मणले नराम्रो भएको थियो नि त एकपल्ट सीतालाई वनमा छोडेर आइज भनेर रामजीले भन्दा के गर्नु, यो राम अवतारको मर्यादा पनि कति कठोर रहेछ, म भाइ भएर मैले मान्नु पर्यो, दाजु भएको भएदेखि म जाने थिइनँ नि, हुँदैन त्यसरी सीतालाई छोड भन्थेँ नि, भाइ भएर मान्नु परिहाल्यो भनेका बेला रामजीले मनै मन राम अवतार त मैले भाइ बनाएँ, मैले भनेकै मान, कृष्ण अवतार दाजु बनाएँ तिमीलाई, मलाई जे जे भन्छ त्यही मान्छु, मलाई जे भन्नुपर्छ त्यही मान्छु भनेर भगवान्ले भनिबक्सेको थियो। यहाँ त अब दाजु भएर आउनुभयो नि त, अनि बलरामले मौका पाउनु त्यो राम अवतारको पलेछ, ए कृष्ण त्यसरी आफ्ना जेठालाई मुन्नुहुन्छ बदमास, घोक्रै मुन्डै गर्दै जेठान जेठान भनिस् भएर गाली गर्नुभयो। राम अवतार पलेसा तिर्दैछन् भनेर चाहिँ लागिबक्छ अरे भगवान् पनि। अनि गएर रुक्मिणीलाई नरौ नरौ, क्षेत्री जातिको यस्तै हो नि, लडाइँ झगडा हुन्छ, भोलि पर्सि माइत ससुराल जानु मिलिजान्छन् नि, नरौ संसार यस्तै हो। लामो कुरा सम्झाउनु भयो। अनि गएर रुक्मीलाई जाउ जाउ अलि व्रत गरेर कपाल सपाल काट र चारपल्ट मुडिया छौ, कपाल काट, कता जानुपर्छ जाऊ भनेपछि रुक्मीले विचार गर्नु, ए भगवान् कडा भए पनि देवर जेठाजु अथवा भइरहेछन्, गरी खान सकिन्छ क्यारा भनेर सान्त्वना मिल्यो। बिचरा शिशुपाल चाहिँ अब त्यो रुक्मी चाहिँ गएर पर्च कपाल काटेर भोजकट नामको ठाउँमा राज्य बसायो, गएन। किनभने अब अप्ठ्यारो पऱ्यो नि त, उसले त प्रतिज्ञा गरेको त पाइलै टेक्दैन भनेको थियो, जाँदै गएन, भोजकटमै बस्यो। रुक्मी चाहिँ भगवान्ले रथ लिएर जानु रुक्मीलाई, हालत खराब भयो शिशुपालको। हेर्नु अब बेहुली आउले भनेर औँठी बोक्यो हेरिकन स्वयंवर गरेर जग्गेमा बसेको बेहुली भगवान्ले लगिहाल्नुभयो। अनि त के भन्छ, म त घर जान्न भन्नु। जरासन्धले पनि कहाँ जान्छस् त? तपस्या गरेर बन्देर जान्छु, बेइज्जत हिजो बाटो आउँदा सबै बेहुली लिन आएको देखिरहेछन्, जाँदाखेरि बेहुली बिना बेइज्जत हुन्छ भन्दा हे नामर्द एउटी बेहुली अर्का लागो अर्की मागेर बिहे गर्नुलाई हिन हिन मर्दाका दसोडी भन्दै भन्दै भने अहिले त डोलीको चलन थियो नि, यहाँले देख्नु भएन होला डोली चढ्न चाहिँ हामी चढ्नु मेरो पाला गाडी आइसकेको थियो, तर डोलीमा बोक्नु पर्थ्यो। भुजेल जातका मान्छेले बोक्थे, बेहुली बेहुला पनि साना साना हुन्थे। अनि थपक्कन अन्माएर कोलाहल रुँदै बेहुली अलिअलि होइन चल्ने हिँडाउनु चलन थियो, बा झन्ड्याङ झन्ड्याङ पार्दै दह्रो हुन्थ्यो, डाँडी दरबार भन्थे त्योलाई लान्थे त्यसरी। अनि म त डोलीमै बसेर जानु पऱ्यो एक्लै। अनि खोइ बेहुली भन्दा यी बेहुला बेहुली साना छन् निदाएका छन् भन्नु, यही एउटै डोलीमा छन् भन्दैन भने लान बाटामा लगे। अब लगे लगे घरमा बाहिर नबिसाउनु है डोले हो, भित्रै लानु बैठक कोठामै लानु, अब लाज मर्दो भने लगे भित्र। दिदी पनि राम्रा राम्रा भएर बाटा छन्, ए चिटिक्क भएर बेहुली हेरेर बाहिर बसेका अलिअलि होइन तन्किएर बसेका थिए। बिसाउँछन् त डोली त घराघरी भित्रै गए। अनि भित्र पनि त के उछिन र पाछेन गर्दै पुगिगयो नि दिदी बहिनी, खै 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 बेहुली कहाँ चाहिँ हेरौँ भनेको त बेहुली नै सेउली कृष्णले लगिहाल्यो नि बेहुली भन्दै ठुचो ठुचो रुँदैछ बिचरा शिशुपाल। अनि त ती दिदी बहिनी पनि फुत्रा ओठलाएर घर फर्की के बेहुली बिनाको बि त्यस्तो भयो। यता भगवान्ले उहाँलाई भीष्मक राजालाई बोलाएर द्वारकापुरीमा वैदिक विधानले विधि विधानपूर्वक विवाह सुसम्पन्न गरिबक्स्यो। अब एकपल्ट भगवानको विवाहको पावन प्रसङ्गमा एकपल्ट भगवानको नाम लिउँ, अनि अगाडिको प्रसङ्ग अरू पनि भगवानका विवाहहरूका प्रसङ्गहरू छन्।
ब्रज के नंदलाला राधा जी के सांवरिया, ब्रज के नंदलाला राधा जी के सांवरिया, ब्रज के नंदलाला राधा जी ब्रज के नंदलाला राधा जी के सांवरिया, सब दुख दूर होए जब तेरा नाम लिया, सब दुख दूर होए जब तेरा नाम, सब दुख दूर होए जब तेरा नाम लिया, सब दुख दूर होए जब तेरा नाम लिया। ब्रज के नंदलाला राधा जी के सांवरिया, ब्रज के नंदलाला राधा ब्रज के नंदलाला राधा जी के सांवरिया, ब्रज के नंदलाला राधा सब दुख दूर होए जब तेरा नाम लिया, सब दुख दूर होए जब सब दुख दूर होए जब तेरा नाम लिया।
तड़प तनु मीरा पुकारे, तड़प तड़प तनु, तड़प तड़प तनु मीरा पुकारे, तड़प तड़प तनु। उद्धार किया तुमने हे गिरिधारी, उद्धार, उद्धार किया तुमने हे गिरिधारी, उद्धार। आओ मेरे गोपाल राधा जी के सांवरिया, आओ मेरे गोपाल, आओ मेरे गोपाल राधा जी के सांवरिया, आओ मेरे। सब दुख दूर हुए जब तेरा नाम लिया, सब दुख दूर हुए सब, सब दुख दूर हुए जब तेरा नाम लिया, सब दुख दूर हुए। गोपियों के रखवाला राधा जी के सांवरिया, गोपियों के रखवाला, गोपियों के रखवाला राधा जी के सांवरिया, गोपियों के। सब दुख दूर हुए जब तेरा नाम लिया, सब दुख दूर हुए, सब दुख दूर हुए जब तेरा नाम लिया, सब दुख दूर हुए जब तेरा नाम लिया। ब्रज के नंदलाला राधा जी के सांवरिया, ब्रज के नंदलाला राधा जी के सांवरिया, ब्रज के। सब दुख दूर हुए जब तेरा नाम लिया, सब दुख दूर हुए जब तेरा नाम लिया, जब तेरा नाम, जब तेरा नाम लिया। भगवान को पतित हरि नाम को जय जय श्री राधे।